बरु मर्न तयार छु, यो मान्छेसँग ज्यान गयो बोल्दैन, बरु मरे ठिक छ भनेर रिसाइयो है। अनि रिसाइसकेपछि झगडा गर्यो, कल काट्यो। कल काटिसकेपछि मजाले रोयो के, गङ्गा जमुना बगायो, रोयो है। रोइसकेपछि ला मै गलत थिएँ कि, बिचरा थाकेर आउनु भएको थियो दिनभरि काम गरेर, कस्तो गाह्रो काम छ है, अनि कस्तो काम गरिराख्नुहुन्छ बिचरा, मै गल्ती रहेछु भनेर पछुतायो है। पछुताइसकेपछि अब न कल गर्न हिम्मत आउँछ न अनब्लक गर्न हिम्मत आउँछ है। अनि त्यसपछि ला किन गर्यो होला भन्यो, पछुतायो पछुतायो, जति बेलासम्म निद्रा लागेन सोच्यो र लास्टमा अनब्लक गरेर फेरि फ्रेन्ड रिक्वेस्ट पठाएर अनि बल्ल सुत्न सकिने है। अनि बिहान कल आयो भने त आमामामा कम्ता खुसी हुन्छ, कम्ता खुसी हुन्छ, झगडा गरेकै बिर्सिने के। म त हिजो झगडा परेको थिएँ, म त डिभोर्स गर्न ब्रेकअप गर्नसम्म पुगेको थिएँ भन्ने कुरा यादै हुन्न। अनि कल उठायो, उठाइसकेपछि मक्ख परेर बोल्यो के, खुसी हुँदै के, नर्मल केही पनि भएको छैन भने जस्तै बोल्यो। थाहा नै हुन्न के त्यो झगडा भएको छ, यस्तो भएको छ भन्ने केही थाहा हुँदैन। अनि पुरा लैला मजनु मुना मदन बनेर बोल्यो है। अनि बोल्दा बोल्दा याद आउँछ, ला आज पनि मै झुकेँ, हे भगवान् के गरेँ मैले भन्ने हुन्छ। अनि त्यस्तो भइसकेपछि म त तपाईँसँग रिसाएको थिएँ भनेर भन्नुपर्ने के, उल्टा उताको मान्छे त रिसाएको छ त्यो बिर्सिहाल्ने के। अनि हे भगवान् म त तपाईँसँग रिसाएको थिएँ बोलेर मरेछु भनेर भनिन्छ। कतिले चाहिँ यस्तो गर्नुभयो भन्नु त, कतिको यस्तो झगडा पर्छ, झगडा गर्ने बिर्सिने फेरि बोल्ने अनि याद आउने कि झगडा गरेको थियो भनेर।